चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै, बसेको छ गाडेर जरा। के गर्नु हजुर, यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर, यस्तै छ यहाँको परम्परा। परम्परा, परम्परा, परम्परा।
ए ठुम्रे, बहिनीको कपाल बाँड्दिसकिस्?
नै आमा, बाँड्दैछु।
हेर हेर, अझ बाँड्दैछु रे। कपाल बाँड्न दिनभरि लगाइसे घरको काम चाहिँ कसले गर्छ? कि तेरी मरेकी आमा आएर गर्छे? मुनालाई खाना खान पठाइदे भित्र, अलि स्कुल जान ढिला हुन्छ फेरि। गाई बाख्रा भोकै छन्, त भने एक डोको घाँस काटेर लिएर आइज, अनि भात खालेस्।
हस् आमा।
आमा, म धेरै पढेर हजुरलाई सुखसँग पाल्छु नि है।
सुखसँग पाल्नलाई त धेरै पढ्नु पर्यो नि ठुम्री। फेरि म चाँडै मऱ्यो भने के गर्छस्?
यस्तो नबोल्नु है आमा, म पनि तपाईँसँगै मरिदिन्छु।
ल भइगयो भइगयो, यत्तिकै जिस्केको नि पिर मान्छेस् त। स्कुल जाने ढिला हुन्छ, गाई भैँसी पनि भोकै छन्, म घाँस जान्छु।
हस् आमा। आमा, अबदेखि मर्ने कुरा नगर्नु है।
हुन्छ क्या हुन्छ, गर्दिन, जा अब स्कुल।
बाई आमा।
घाँस काट्न गइसक्यो कि अहिले भनेको त अहिलेसम्म यहीँ मरिकै रहेछ। होइन, कामै नगरेपछि खाना चाहिँ कसले दिन्छ यसलाई? अलिकति लाज शरम त हुनुपर्छ नि मान्छे भइसकेपछि। मुना, तँलाई मन पर्ने खिर बनाएर राखिदिएको छु, लिएर जा। हुन्छ आमा। समयमा खाइस् नि फेरि, राम्रोसँग पढ्नु है।
दर्शन गरे प्रधान साहब।
दर्शन दर्शन भन, के खबर लिएर आइस?
के खबर ल्याउनु नि प्रधान साहब, हजुर नभएको मौका पारेर गाउँमा के के भइसक्यो।
के भन्छ यो? के भयो खुलस्त भन। मलाई यो कुरा घुमाएको मन पर्दैन, अब अर्को हुन्छ।
जा भित्र गएर खुकुर ल्या जा। म हुँदा हुँदै त्यो घनेको त्यत्रो आँट मलाई नसोधेर त्यसले काम गर्ने हिम्मत कसरी गर्यो? अब अर्को हुन्छ। अब हिँड एकछिन, तिमीहरू त्यो काम बन्द गर, अब अर्को हुन्छ। अब
भइरहेको काम किन बन्द गर्न लगाएको? को हो तपाईँ?
किन बन्द नगर्ने? म यो गाउँको प्रधान हुँ, तपाईँले मलाई नसोधेर कसरी काम गर्ने हिम्मत गर्नुभयो? अब अर्को हुन्छ।
सामाजिक काम गर्दा तपाईँसँग अनुमति लिनुपर्छ भन्ने कहीँ लेखेको छ र? तपाईँलाई थाहा छँदैछ नि, बर्खाको समयमा ऊ पारी गाउँका मानिसहरू हस्पिटल जाँदा र त्यहाँका भाइ बहिनीहरू स्कुल जाँदा कति समस्या भइरहेको छ। फेरि त्यो गाउँ तपाईँ हाम्रै त हो नि।
तपाईँले भनेर हुन्छ? यो गाउँको प्रधान तपाईँ कि उहाँ? प्रधानलाई नसोधेर यो गाउँको विकास निर्माणमा काम गर्नु भनेको मूर्खता हो, बुझ्नुभयो तपाईँले?
बुझ्ने मैले होइन, बुझ्ने प्रधानले हो। यो गाउँमा विकास निर्माण हुँदा काम गर्दाखेरि रोक्ने उहाँले लाज मान्नु पर्दैन?
हेरौँला यो काम कसरी अगाडि बढ्दो रहेछ। प्रधानको कुरा नमान्ने होइन तपाईँ, अब अर्को हुन्छ।
पैसा खान पाएको भए खुसी हुन्थ्यो होला, पैसा नपाए चाहिँ निउ खोज्छन्। कसले बनाए जस्तालाई प्रधान? काम गर्दै गर्नु, केही समस्या पर्यो भने भन्नु होला। एकछिन मेरो पारी गाउँमा काम छ, पुगेर आउँछु।
ठुम्री के गर्न लागेछौ?
आँखा छैन कि क्या हो? घाँस काट्न लागेको देखिदेखि पनि खुब सोध्नु पर्ने। तिम्रो अरू कुनै काम छैन कि क्या हो नि? खालि जिस्किने मात्र।
अरे ठुम्री के भयो तिमीलाई? आफै रिसाएर मुरमुरिरहेछौ त। आमाले केही भन्नुभएको हो?
के भन्नु भएको होइन, मलाई खुरुखुरु आफ्नो काम गर्न देऊ।
ल मेरो कसम खाएर भन त, केही भएको छैन भनेर। तिम्रो अनुहारले बताइरहेको छ, किन झुट बोल्छौ?
स्कुले तिमीलाई थाहा छ त मेरी आमाको व्यवहार। यदि मेरी आमा पनि यो संसारमा भइदिएको भए मैले पनि पढ्न पाउँथेँ होला, म पनि बहिनी जस्तै खुसी हुन्थेँ होला। तर के गर्नु, जति काम गरे पनि, जति आफूले आफ्नो सोचे पनि ती सौतिनी आमाले मलाई कहिल्यै आफ्नो सोचिनन्। सधैँ टोकसेको टोकसै गर्छिन्।
ठुम्री जे नहुन्थ्यो भइसक्यो, किन पिर गर्छौ? तिमीलाई माया गर्ने साथ दिने म छँदैछु नि।
ए छोरी, एक्लै घाँस काट्न आइछस् त? कोही साथीलाई लिएर आउनु पर्ने। भोक लाग्यो होला, जाम घर।
बा तपाईँ जाँदै गर्नु, म एकछिनमा डोको भएर आउँछु नि।
ल ल छिटो आइस है।
ल ल बा।
धन्न बाँचियो यार।
ल ल अब धेरै कुरा नगर, गाउँले देख्यो भने फेरि बर्बाद हुन्छ। जाउँ छिटो।
धेरै नजिस्काऊ है, फेरि बालाई भनिदिन्छु।
भनिदेऊ नि त, तपाईँको हुनेवाला ज्वाइँले जिस्कायो भनेर।
कति बोल्न आउँछ है तिमीलाई। हिँड खुरु खुरु, अहिले फेरि ढिला हुन्छ।
यहाँ किन खान्छस्? जा त्यही गएर खा। पिस्तुलेले मिठो मिठो पकाइदिएको होला त, तैँले गर्दा गाउँमा मुख छोपी छोपी हिँड्नु पर्ने भयो।
होइन आमा, मैले त्यस्तो के गल्ती गरेकी छु र तपाईँहरूले मुखै छोपेर हिँड्नुपर्ने?
अझ के गल्ती गरेकी छु भन्दो रहेछ? साँझ तेरा बाला आउन दिएन कि वार हुन्छ कि पार हुन्छ। त्यो बट्टो पनि कहाँ मर्यो होला अहिलेसम्म? त्यो दुनियाँ संसारका पछि पछि त लगाइहाल मर्यो होला।
पिस्तुले बाबु कहाँबाट आयो?
कहाँबाट आउनु नि मास्टर बाजे? जङ्गलतिरबाट दाउरा लिएर आउँदैछु। केही काम थियो र मास्टर बाजे?
दाउरा चिर्न पर्ने थियो बाबु, फुर्सद छ कि छैन?
हजुरले भनेपछि के नै छ र मास्टर बाजे, त्यति दाउरा त म चिर्दिहाल्छु नि।
प्रधान साहब, हजुरको मर्जी भए एउटा कुरा भनौँ कि यो मुख सकसक सकसक गरेर बसी खानै दिएन।
भन्न हो नि के हो?
के हुनु नि प्रधान साहब, पिस्तुले बिरामी हुँदा फुलमायाले हजुरसँग लगेको पैसा कहिले तिर्छ अरे? हजुरले त त्योसँग पैसा भने कुरै गर्नुहुन्न।
ओहो, म त भुसुकै बिर्सिएछु। अब अर्को हुन्छ, अब जाउँ हिँड, त्योसँग पैसा आज जसरी पनि लाग्नुपर्छ।
दर्शन प्रधान साहब।
दर्शन दर्शन,
प्रधान साहब यता बस। केही काम थियो कि?
म तेरो घरमा बस्न आएको होइन। तेरा सन्तानलाई खाएपछि हग्नुपर्छ भन्ने थाहा छैन? अब अर्को हुन्छ।
अब अर्को हुने त सिधै भइगयो नि प्रधान साहब, ऋण तिर्ने छाटकाट देखिँदैन यो फुलमायाको।
तिर्छु त भनेकै छु नि प्रधान साहब, घरमा पैसा भई भई नदिएको होइन।
दिन्छु मात्रै भनेर हुन्छ? कति वर्ष भयो, कति महिना भयो, कति दिन भयो पैसा नदिएको। आज त तैँले जसरी पनि पैसा दिनुपर्छ। अब अर्को हुन्छ। अब
अहिलेको अहिले त्यत्रो पैसा कसरी ल्याउँ प्रधान साहब? मलाई केही दिनको भाका दिनुहोस्, हजुरको पैसा जसरी नि तिर्छु।
समय समय केही दिन सकिन्न त हट। तेरो घरमा जे जे छ सबै उठाउँछु मैले आज।
दिन्छु त भनेकै छु, फेरि के गर्न लाग्नुभयो? छोडिदिनु न प्रधान साहब, छोडिदिनु, बिन्ती छ मलाई, यस्तो अत्याचार नगर्नुहोस्।
तैँले मैले भनेको नमान्ने होइन, तँलाई मैले छोड्दै छोड्दैन। अब अर्को हुन्छ। प्रधान, म तँलाई छोड्दै छोड्दिनँ। तँलाई आज मेरै हातबाट मर्न लेखेको रहेछ। म घरमा नहुँदा मेरो आमालाई यस्तो गर्ने होइन?
छोडिदिनु न प्रधान साहब, म जसरी पनि तिर्छु।
प्रधान।
अन्धविश्वास छुवाछुत दाइजो छ जताततै, संस्कृति जागिर नगर्ने भेटिएन कोही कतै।